नमस्कार। विधानसभा चुनावको यो अवसरमा तपाईहरुले हेर्नुहुँदैछ हाँकाहाँकी कार्यक्रम। म डीके वैबा। हाँकाहाँकी कार्यक्रममा मैले विभिन्न राजनैतिक दलका नेताहरूसँग हाँकाहाँकी कुराकानी गर्दै आइरहेको छु। जनताका मनमा बिजेका प्रश्नहरूलाई नेता समक्ष हाँकाहाँकी सोध्ने गरेको छु। नेताहरूको जवाबसँग तपाईँहरू कति सन्तुष्ट हुनुहुन्छ त्यो तपाईँमाथि निर्भर रहने कुरा हो। तर म जनताको प्रश्नलाई जहिले पनि नेताको सामु हाँकाहाँकी सोध्ने गर्छु। यसै सन्दर्भमा आजको यो एपिसोडमा, यो हाँकाहाँकी कार्यक्रममा मसँग हुनुहुन्छ अखिल भारतीय गोर्खालीग पार्टीका नेता प्रताप खाती। प्रताप खाती तपाईँहरूलाई चिनाइरहनु पर्दैन, कालेबुङका एकजना वरिष्ठ अधिवक्ता पनि हुन्। उनको वाकालती पेसालाई छोडेर राजनैतिक कुराकानी गर्नका निम्ति आज मसँग हुनुहुन्छ प्रताप खातीज्यू। स्वागत गरौँ हाँकाहाँकीमा अखिल भारतीय गोर्खालीग पार्टीका नेता प्रताप खातीज्यूलाई। स्वागत छ।
नमस्ते।
कस्तो हुनुहुन्छ?
म ठिकै छु भाइ।
राजनीतिलाई कसरी हेरिरहनु भएको छ अहिले?
अब राजनीति हो कि एरिस्टोटलले भनेको छ नि, every human being born as a political man भन्छ अरे क्या, हो कि प्लेटोले पनि भनेको छ, politics is by its nature.
हजुर।
राजनीतिमा हामी प्रत्येक खानु, हिँड्नु, बस्नु, है कसैसँग हात मिलाउनु, केही किन्नु, त्यो सबै all these are part of politics. अन्त हामी अब गणतान्त्रिक देशमा बस्छौँ र हामीले अब सबै कुराहरू हाम्रो दैनिक जीवनमा हुने प्रत्येक क्षणहरू नै राजनीतिका अङ्गहरू हुन् भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ। अब त्यसरी नै हेरिन्छ। अनि त्योदेखि बाहेक अब राजनीतिक मान्छे हो कि म उकिल हुनुभन्दा अघिदेखि नै राजनीति गरेकोले मलाई चाहिँ लाग्छ मेरो प्रथम अब कमिटमेन्ट चाहिँ पोलिटिक्स, सेकेन्ड चाहिँ अब वकालती भएको थियो। तर मान्छेहरूको मायाले भनौँ केले भनौँ, वकालती चाहिँ प्रायोरिटी भयो, पोलिटिक्स चाहिँ सेकेन्डरी भयो, जनताले त्यस्तो बनाए।
सधैँ गौरव राख्नेछौँ गोर्खाको भनेर अखिल भारतीय गोर्खा लिगको स्लोगान छ। अनि गोर्खाहरूको गौरव राख्ने काम गोर्खा लिगले गरेकै हो भन्दा कुनै फरक पनि पर्ने छैन। गोर्खा लिगको इतिहासलाई हामीले हेऱ्यौँ भने पछिल्लो समयमा गोर्खा लिगको नेताको रूपमा तपाईँ हामीले चिनेका एकजना प्रखर नेता हुन् स्वर्गीय मदन तामाङ। स्वर्गीय मदन तामाङको दार्जिलिङमा दिउँसै हत्या भयो। हत्याका आरोपीहरू अहिले मुद्दा धाइरहेका छन्, तर अहिलेसम्म न्याय पाएको छैन। सुनवाई चलिरहेको छ, तर अहिलेसम्म यो सुनवाई सकेको छैन। 21 मई 2010 का दिन दिउँसै क्लब साइडमा जनसभा गर्ने क्रममा अखिल भारतीय गोर्खालीग पार्टीका नेता मदन तामाङको हत्या भएको हो। उनी आफ्नो वक्तव्यमा, आफ्नो बयानमा यति साह्रो अडिएर बस्थे, भित्तातिर गोर्खाल्यान्ड लेखेर गोर्खाल्यान्ड पाइँदैन भन्ने बयान तपाईँहरूले सुन्नुभएको हो है। जनताको घिज्रो जहिले पनि माथि हुन्छ, मेरो घिज्रो जनताको भन्दा मेरो घिज्रो जहिले पनि माथि हुन्छ भनेर बयान दिने मदन तामाङ साँच्चै उनको त्यो दर्दनाक मृत्यु भएको हामीलाई थाहा छ। तर मदन तामाङ जस्तै उनैका चेला भन्दा सायद फरक नपर्ला, प्रताप खाती पनि त्यस्तै प्रखर वक्ता हुन्। उनी पनि वरिपरि दायाँ बायाँ कोही रिसाउँछन् खुसाउँछन् भनेर हेर्दैनन्, मनमा लागेका कुरा खर्रो लाग्न सक्छ जनतालाई, खरो रूपले नै उहाँ भन्नुहुन्छ। खरो नेतालाई खरो प्रश्न यहाँ मैले गर्न पर्ने स्थिति छ। तपाईँहरू भाजपासँग गठबन्धन भएर, अर्थात् गोर्खा लिगले भाजपासँग गठबन्धन भएर काम गर्नुभएको हो, चुनाव लडेको हो। वान फाइन मर्निङ प्रताप खातीज्यूको एउटा चर्चित बयान हो। गोर्खाको निम्ति वान फाइन मर्निङ आएन अहिलेसम्म, के हो?
गोर्खा लिग पनि राष्ट्रवादी पार्टी भएकोले अनि भारतीय जनता पार्टीको पनि काम गर्ने तरिका अब राष्ट्रवादी नै भन्ने गरेकोले अब अलिकति हामीलाई त्यो एट्र्याक्ट गरेको त्यो उहाँहरूको कुरामा।
हजुर।
तर कुरा एउटा रहेछ, काम गर्ने तरिका अर्को रहेछ। मैले वान फाइन मर्निङ भनेको थिएँ जति बेला हामी दिल्लीमा गएर अमित शाहलाई भेट्यौँ।
हजुर।
अमित शाहलाई भेट्दाखेरि अमित शाहले भन्नुभएको थियो, गोर्खाको यो 11 जनजाति त भइहाल्छ, हामीले तपाईँको ल अफिसरलाई पठाएको छौँ। अब भारत सरकारको ल अफिसर भनेको एक नम्बर चाहिँ अटर्नी जेनरल। अटर्नी जनरल के पास हमने ओपिनियन के लिए भेजा है, कुछ दिन में आएगा, आज भी आ सकता है, कल भी आ सकता है, उसमें नेगेटिभ हो पोजिटिभ हो, हम करने वाले हैं। एउटा भारतको गृहमन्त्री जस्तो मान्छेले एउटा कि अब पटेल पछिको चाहिँ उही नै हो भनेर मान्छेको सोच थियो, म पनि त्यस्तै सोच्थेँ। अब उसको वक्तव्यमा साँचोपन होला, सत्य होला भनेर अब मैले भनेँ नि, मैले विश्वास गरेँ। वान फाइन मर्निङ अब जेनरल सुतेको अब शर्मा भोलि ट्राइबल हुन्छ होइन, जेनरल सुतेको विमल गुरुङ भोलि ट्राइबल हुन्छ होइन, रोशन गिरी ट्राइबल हुन्छ, अजय एडवर्ड ट्राइबल हुन्छ।
हजुर हजुर।
I used to think in that way, मैले त्यसरी नै सोचेँ, तर त्यस्तो होइन रहेछ। हो कि गराइ र बोलाइमा भिन्नता पाएँ मैले, भाजपा कथनी र करनीमा भिन्नता पाएँ।
कथनी र करनी।
अब त्यसले मलाई एउटा पाठ पनि दियो हो कि कसैले भन्थे दिल्ली का लड्डु जो खाएगा वो भी पछताएगा, नहीं खाएगा वो भी पछताएगा भन्थे, त्यस्तै भयो।
तपाईँले भनेको जस्तै पूर्व विधायक भनौँ न है, निरज जिम्बाले पनि भन्नुभएको थियो दिल्लीमा खेर पाक्दैछ है, खेर पाक्दैछ भने खिचडी पनि पाकेको छैन जस्तो अवस्था छ नि।
खिचडी केही रहेन रहेछ, त्यो उनीहरूले बिर्सिहाल्छ हो कि।
हजुर
मेरो आफ्नो अनुभव के थियो, अब त्यो मिटिङहरूमा जाने, चुनावको मिटिङमा पनि अब हामी अमित शाहहरूसँग बस्थ्यौँ हो कि।
हजुर
लास्टको एमपी इलेक्सनमा, एमएलए इलेक्सनहरूमा मिटिङमा बस्दाखेरि अब धापसाप मार्ने, कैसे है खाती साहब भनेर भन्थ्यो हो कि, चिनेकै जस्तो।
हजुर।
अब त्यति भनिसकेपछि विश्वास गऱ्यौँ, तर विश्वास गर्नु योग्यको चाहिँ रहेन रहेछ, त्यस्तो भयो।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले डुवर्सको भ्रमणमा गोर्खाहरूको 11वटा जातको नामै लिएर उनीहरूलाई जनजाति बनाउँछु भनेर घोषणा गरे। गृहमन्त्री योभन्दा अघिल्लो चुनावमा जति बेला कालेबुङका भाजपा प्रार्थी शुभ प्रधान हुनुहुन्थ्यो त्यति बेला 10 माइलबाट निक्लेको रोड सोमा डम्बर चोकमा पुगेर भनेकै हो 11वटा गोर्खा जातिलाई हामी ट्राइबल बनाउँछु भनेको। डेलोको जनमैदानमा सम्पन्न भएको, होम्सको जनमैदानमा सम्पन्न भएको जनसभाबाट पनि अमित शाहले भनेकै हो 11वटा जनजाति। त्यसपछि लेबुङको दार्जिलिङको जनसभाबाट 11वटा गोर्खा जनजाति हुन्छै हुन्छ भनेर भनेको, अहिलेसम्म भएन है। साँच्ची नै भाजपा इमान्दार छैन गोर्खाहरूप्रति?
अहिले त्यस्तै देख्छ। इमान्दार भएको भए हो कि अब भाइले कसैलाई वचन दिइसकेपछि भाइको फर्ज बन्छ, कर्तव्य बन्छ। अनि हामी गोर्खाहरू त्यस्तै छौँ, once we give word to anybody हामी जहिले पनि पुरा गर्ने चेष्टा गर्छौँ।
हजुर।
अनि हामी जस्तो छौँ अरूलाई पनि त्यस्तै सम्झिन्छौँ, तर हाम्रो अघिल्लोपट्टिको मान्छे त्यस्तो रहेन रहेछ। अब मैले चाहिँ त्यही पाएँ। अनि भाजपा गोर्खा जातिसँग इमान्दार भएको भए यतिको वर्षसम्म केही न केही दिन्थ्यो होइन, सानो पुल बनाउनु, कुनै के रोड बनाउनु, रेलको बाटो बनाउनु, यो त विकासको प्रक्रियामा हुने प्रक्रियाहरू नै हो। प्रोसेस अफ डेभलपमेन्टमा यस्तो कुराहरू हुन्छ। अनि हामीलाई चाहिएको विकासभन्दा पनि इम्पोर्टेन्ट चाहिँ हाम्रो पोलिटिकल सिक्युरिटी हो कि। हामीले राज्यमा आएको, अन्त राज्य पनि अब गोर्खाको सपना मेरो सपना भनेको अहिलेसम्म गरेको छैन। र हो कि यति साह्रो ढाँट्दो रहेछ, यतिको ढाँट्ने मैले नेताहरू त देखिनँ। म पनि अब राजनीतिमा आएको करिब करिब 40 वर्ष भयो, छात्र राजनीति गरेँ हो कि। मदन तामाङ दाजुसँग हुँदा विभिन्न नेताहरू भेटियो, आफैले पनि भेट्यौँ। भेट्दाखेरि अब यतिको ढाँट्ने नेताहरू चाहिँ अहिलेसम्म मैले पाएको थिइनँ। अहिले त विश्वासै लाग्दैन नेताको।
गृहमन्त्री प्रधानमन्त्रीको वचन, उनीहरूले भनेको कुरा त वास्तवमा त्यो जे भन्यो त्यो त एक्टमा परिवर्तन हुन्छ भन्ने कुरा।
एक्ज्याक्टली गर्दैन नि त, यिनीहरू मा हाउडेहरू रहेछ नि त, नम्बर वान हाउडे। कहीँ हाउडेहरू कम्पिटिसन भयो भने अमित शाह र मोदीले जित्छ, they will win gold medal.
त्यस्तो आरोप लाउनु हुँदैछ।
त्यस्तो छ अन्त, त्यस्तै भयो त अन्त। प्राइम मिनिस्टरले दिएको वचन, होम मिनिस्टरले दिएको वचन, लु डिके भाइले कसैलाई केही वचन दियो भने you always try to keep that word होइन।
fulfil.
कसै मैले त वचन दिएको छु नि, गर्नुपर्छ नि।
हजुर।
अब हामीलाई पनि त्यही हुन्छ, हामीले कसैलाई वचन दिएको हुन्छौँ, वकालती गर्दा वचन दिएको हुन्छौँ, योपालि तपाईँको म बेल गरिदिन्छु, तपाईँलाई म योबाट अक्विटल गरिदिन्छु, हो कि म हाइकोर्टबाट बेल निकालिदिन्छु है, सुप्रिम कोर्टबाट गरिदिन्छु भनेर वचन दिएको हुन्छु। अनि त्यो वचनमा हामी जहिले पनि त्यो वचनअनुसार जिउने चेष्टा गर्छौँ अनि गरेका पनि छौँ।
भाजपाले गरेन
भाजपाले गरेन। Bhajpa is not honest for the Gorkhas, छँदै छैन। अब अरूले मलाई भन्छ तिमीले त राजुलाई चेप्छौ भन्छ कि, हो कि राजु भाइ हो बिचरा, अब राजुले प्रयास गर्छ हो, राजु भाइलाई पनि हाउडे बनायो बिजेपीले, हाउडे बनायो नि त।
है।
राजु भाइले किसिम भन्छ, यो चुनाव पछाडि भन्छ, यो चुनाव अगाडि भन्छ, भइहाल्छ भन्छ, 2 महिनामा हुन्छ भन्छ।
पछिल्लो कार्यकाल राजु विष्टको सक्ने सक्ने बेलामा राजु विष्टले अब गोर्खाल्यान्ड भएन भने राजीनामा दिन्छ अरे भनेर एउटा हल्ला पनि फैलियो। अनि राजु विष्ट आफैले पनि कतिपय यस्ता घटक दलहरूको बैठकमा पनि यो कुरा भनेको भन्ने हामीले सुनेका छौँ कि एकदम भाजपाले दिएन भने म पार्टी छोड्नको लागि तयार छु, यतिसम्म म एमपीबाट पनि राजीनामा दिन्छु भनेर घटक दलको सभाहरूमा भनेको अरे। सायद त्यो सभाहरूमा तपाईँ हुनुहुन्थेन, हुनुहुन्थ्यो हुन्थेन मलाई थाहा छैन। के तपाईँलाई थाहा छ साँच्चै नै यस्तो कुरा भएको हो?
अब धेरै कुरा त बिर्सियो पनि हो कि, अब पोलिटिकल स्टेटमेन्टहरू होला, तर राजु भाइलाई हाउडे बनायो बिजेपीले। You right this. आज राजु हो कि यहाँ सशक्त राजनीतिक पार्टी पहाडमा हुन्थ्यो अथवा गोर्खामा यहाँ अरू अब इमान्दार राजनीतिक पार्टी हुन्थ्यो भने राजु भाइको पार्ट चढ्नु सक्ने त्यो उयो पनि हुन्थेन। BJP made Raju wonderful, Raju number 1 liar, bluffer बनाइदियो नि त, उसलाई नाट्ने बनाइदियो। राजु भाइले अब के चाहिँ गर्नु सक्यो त? गएर बिचरा भेट्छ, मोदीलाई भेट्छ हो कि अमित शाहलाई भेट्छ, बिचरा अब म जस्तै त होला, हामी जस्तै होला, केही त गरिदिन्छ, साँच्चै बोल्यो होला भनेर सम्झिन्छ। आएर एमपी मान्छे आएर
अनि उहाँ त बिजेपीको फेरि स्पोक्स पर्सनसम्म हो, नेसनल स्पोक्स पर्सन।
अब मालिकहरू त त्यही हो नि त, अमित शाह र मोदी त हो। मालिकले जे सोच्छ त्यो भन्नु पऱ्यो नि त, हो कि पोस्ट त त्यो मोदी र अमित शाहकै हो नि त। आज त्यो नितिन नवीनको पनि is also lame post. भाजपाप्रति गोर्खाहरूले आस्था नराख्नु त्यसो भने अब छैन। I don't see any this positive outcome will come from Bhajpa government, त्यस्तो छ।
त्यस्तो है।
अब भाइ 10 वर्षमा 15 वर्षमा केही त हुन्छ नि त, हो कि हाम्रो मदन दाजुले भन्नुहुन्थ्यो नि है, गाउने नगाउने सुसेलामा चिन्छ, नाच्ने ननाच्ने के अरे के कुर्कुचा केमा है थाहा पाउँछ, हिँडाइबाट थाहा।
उसको हिँडाइबाट
अब गर्नेले 15 वर्षमा गरिहाल्थ्यो, गर्थेन?
गरेन है।
गरेन। अनि त्यो एउटा कारण होला। अर्को चाहिँ फेरि हामी त्यो प्यारासाइट जस्तो भयौँ, उनीहरूमाथि डिपेन्डेन्ट भयौँ क्या।
हजुर
गरिहाल्छ, राम्रो छ, अमित शाहसँगै बोल्छ, मोदीसँग, अरू सबै त साथीहरू जस्तो छ, मन्त्री भन्ने जस्तो हामीले सम्झ्यौँ। यहाँ हामीले दरिलो खुट्टा टेकेनौँ। आज त्यो बिजेपीले आफ्नो उम्मेदवार उठाउँदैछ नि एमएलएहरू, हो कि पञ्चायतमै उनीहरूले उठाउँछ, आफ्नै सिम्बलमा, म्युनिसिपालिटीमा पनि उठाउँछ।
हजुर हजुर।
त्यो चाहिँ किन भन्दा यहाँको हामीले अब दरिलो खुट्टा टेक्नु नसक्दा हो। अब हामी त्यसमा that includes Gorkha League also.
के भन्छ, बिजेपीले त सबै क्षेत्रीय पार्टीहरूलाई मास्ने काम गर्यो भन्ने त आरोप लागिरहेको छ है।
हो, एक्ज्याक्ट भइ नै रहेको छ।
अब के कुरा गर्नु, अब गोर्खालीग पनि मोटामोटी सक्यो, प्रताप खाती चाहिँ गोर्खालीग हो, गोर्खालीग चाहिँ प्रताप खाती हो भन्ने स्थितिसम्म आइसक्यो। गोर्खालीगको केही एकैजना मान्छे चाहिँ प्रताप खाती हो, जो चाहिँ गोर्खालीको कार्यकर्ता भने मै हो, नेता भने मै हो भन्ने स्थितिमा छ है।
छैन सँग एक्ज्याक्ट।
गोर्खा राष्ट्रिय निर्माण मोर्चा दावा पाखरिनको कुरा गर्नु उहाँ एक्लो देखिन्छ, त्यस्तो स्थिति छ। अब गोरा मोमो पहाडमा 21 वर्ष राज गरेको उनीहरूको अस्तित्व मेटिने अवस्थामा पुगिसक्यो। विमल गुरुङ यसपल्ट बिजेपीको टिकटमा लड्नुपर्ने स्थितिमा पुगिरहेछ। यो सबैलाई कसरी हेरिरहनु भएको छ?
मैले भने नि हो कि अब हामीले विश्वास गऱ्यौँ, ट्रस्ट गऱ्यौँ, डिपेन्डेन्ट भयौँ क्या।
हजुर,
बिजेपीले गरिदिइहाल्छ, नगर्दा हुन्छ, भोलि सब दिइहाल्छ, सब हामी हाम्रो सङ्गठन पनि बढ्छ, हामी सब मालामाल हुन्छौँ भनेर सम्झ्यो क्या। त्यो विश्वास गर्नु चाहिँ फेल खायो।
बिजेपीसँग त तपाईँले भन्नुभयो हाम्रो गोर्खाहरूले आशा भरोसा केही पनि नराख्नु भन्नुभयो तपाईँले है।
न
तृणमूल सरकार छ, तृणमूल गभर्मेन्ट छ, जसले गोर्खाहरूलाई गोली ठेकेको भन्ने आरोप लाग्छ। त्यसो भने तृणमूलप्रति पनि त गोर्खाहरूले भरोसा त गर्दैन, गरेको छैन अहिलेसम्म। प्रत्येक चुनावमा हेर्नु भने तृणमूललाई त गोर्खाहरूले घुँडा घसेर हराइरहेको छ। भलै पहाडमा यसपल्ट तृणमूलको आफ्नो सिम्बलमा चुनाव लडेको छैन, त्यो अलग कुरा होला है।
अब बिजेपी र तृणमूल भनेको two sides of the same coin, एउटा सिक्काको दुई पाता हो।
दुइटै शोषकहरू हो, हामीमाथि शोषण गरेको छ। बीजेपीले पनि शोषक गर्यो, त्यसले राम्रो मुखले गर्छ, यसले शोषण गर्छ, अब नराम्रो मुखले, व्यवहारै खराब क्या, त्यो एकदम त्यो दुष्ट हुन्छ नि, दुष्ट पाराले गर्छ।
हजुर।
भाइले अलिकति बोल्यो भाइलाई केस गरिहाल्छ, भाइलाई उयो गर्छ, भाइले अलिकति बोल्यो भाइको परिवारको मान्छेलाई कहाँ पुर्याइदिन्छ होइन। भाइको बोल्ने एक्सप्रेसन गर्ने मौलिक अधिकार हो नि त, त्यो पनि गर्नु दिँदैन।
हजुर।
अस्ति म बात गर्दै थिएँ हो कि लिडरहरूसँग भन्दै थिएँ मैले, अब बरु पहिले कम्युनिस्ट हुँदा पनि त्यस्तो थिएन।
हजुर।
म छात्र नेता हुँदा ज्योति बासुसँग म बाज्ने मान्छे, म गोर्खा लिगको नेता हुँदा अब लिडरसिप गर्दा बुद्धदेवसँग बाजेर आएको मान्छे, मैले त्यतिकै ममता ब्यानर्जीसँग बाजेको भए मलाई उहिले जेलमा हाल्थ्यो,
हजुर। त्यो अवसर पाउँदैन।
पाउँदैन। अन्त त्यो डिफ्रेन्स क्या हो कि आज हामी देख्न सक्छौँ एउटा थोत्रे साइकल पनि नभएकोहरू चार तले बिल्डिङ र लग्जरी गाडीमा हिँड्छ भनेर, उनीहरू पनि त्यस्तै भयो हो कि।
हजुर।
उनीहरूको अब एक दिन हाइकोर्ट, कलकत्ता हाइकोर्टमा मसँग एकजना वकिल थियो, रवि च्याटर्जी भन्ने सिनियर वकिल, जसले शारदाको केस गर्यो, he was lawyer for the petitioner हो कि अब्दुल मन्नानको वकिल थियो।
हजुर।
Abdul Mannan was the main petitioner in the Saradha case, Saradha घोटाला। शारदा घोटालाको मेन उयो कालिम्पोङमै भएको, यो डेलोमै त्यो ट्रलीको कुरा भएको।
हजुर हजुर।
उसले भने क्या अब, ए प्रताप क्यानो गोर्खाल्यान्ड चाहन्छौ भनेर एकदम त्यो खुल्ला उयसमा।
हजुर।
अन्त मैले भने दादा कम्युनिकेसन प्रब्लम আছে, আমি ওনার বাংলাতে, দিদি বাংলাতে আমি বলতে পারি না, দিদি আমি আমার নেপালি ভাষাতে বলতে পারি না। So because of that we do not have sense of belonging. I do not think Mamata Banerjee as my chief minister. I believe that she doesn't think that we are her subject. हो कि अब बङ्गालमा त्यस्तो शोषण छ आजसम्म। हेर्नुहोस् अब कि हामीले सम्झेको थियौँ कालिम्पोङ जिल्ला भएपछि कालिम्पोङको मान्छेहरूमा 5000 मान्छेको नोकरी चाकरी हुन्छ भनेर सम्झेको, आज पिउन पनि तलबाट आउँछ
हजुर हजुर।
हो। अन्त यो जिटिए क्षेत्रमा अब गुरुबाउहरूको अपोइन्टमेन्ट छैन। नर्सिङको अब हाम्रो दार्जिलिङ र कालिम्पोङमा नर्सिङको अब डिप्लोमाको इन्स्टिट्युट छ, यहाँ पनि कलकत्ताबाटै आउँछ।
हजुर।
हाम्रो त 3 जना 4 जना पढ्दैछ। र हाम्रो जुन अधिकारभित्र पनि उनीहरूले थ्रु एडमिनिस्ट्रेटिभ अब इन्क्रोचमेन्ट, त्यो अधिकारलाई नै इन्क्रोचमेन्ट गर्दै क्या हामीलाई डिप्राइभ गरिरहेको छ। र बीजेपी जतिको दुष्ट छ त्यतिकै दुष्ट छ टिएमसी। र यस कारणले गर्दा चाहिँ योपालिको चुनावमा हामीले गोर्खा लिगलाई अब अलिक दरिलो बनाउने हो कि, किनभने गोर्खा लिगले हाम्रो जातिको भारतवर्षमा रासोबासो थियो, हामी यहाँ थियौँ भन्ने प्रमाण गर्छ। किनभने भारत स्वाधीन हुनुभन्दा अगाडि बनेको party.
हजुर।
Gorkha League represent our identity in India. Gorkha लिगले हाम्रो अघि चिनारी पहिचान यहाँ भारतवर्षमा दिन्छ। गोर्खा लिगको नेता Dambar Singh Gurung was member of the Constituent Assembly. Ari Bahadur Gurung was the member of the drafting committee as well as signatories. हो कि member of the drafting committee हुनुहुन्थ्यो। अब तपाईँको चेयरम्यानसिप अफ बिआर अम्बेडकर, 9 जना मान्छे थियो अरे ड्राफ्टिङ कमिटीमा, अरिबहादुर गुरुङ पनि एकजना हुनुहुन्थ्यो।
हजुर हजुर।
डम्बर सिंह गुरुङ अघि यहाँको अब कन्स्टिट्युएन्ट एसेम्ब्ली मेम्बर हुनुभएको थियो, त्यहाँबाट फेरि दिल्लीमा बङ्गाल एसेम्ब्लीबाट प्रोभिन्सबाट पठाएको र त्यो पार्टी हो यो।
हजुर हजुर।
यो पार्टीले गोर्खाहरू भारतवर्षमा थियो भन्ने प्रमाण गर्छ। अनि मलाई भन्नुपर्ने हो कि तपाईँले मदन तामाङ पछाडि अब आज प्रताप खाती क्याडर पनि प्रताप खाती, नेता पनि हो, सङ्गठन छैन हो कि मैले सोचेको जस्तो केही हुनै सक्दैन। अब हामी जुन सोच लिएर राजनीति गर्छौँ गऱ्यौँ हो कि हाम्रो अब जातिमा त्यो मेटेरियलिस्टिक के हो कि त्यो भौतिक उयो अहिले चाहियो, त्यस कारणले यहाँ भ्रष्टाचार भएको हामी देख्छौँ।
हजुर।
भाइले बाटो भएको देख्दैन, जलजीवनमा पानी आएको देख्दैन हो कि भाइले आफ्नो घरमा जाने बाटो नबनिएर अलकत्र लगाएको देख्दैन। किनभने हाम्रो मान्छे छिटो धनी हुनु माग्छ, आफ्नो घर बनाइहाल्नु माग्छ, ठुलो गाडीमा हिँडिहाल्नु माग्छ, परिश्रम गर्नु छोड्यो, त्यस कारण यहाँ भ्रष्टाचार बढ्यो।
हजुर।
र गोर्खा लिग भनेको यहाँ अब त्यो ढुङ्गाबाट पानी निकाल्नुपर्छ, यहाँ त पैसा रुपियाँ छैन।
यहाँ एउटा विचार छ, एउटा आदर्श छ। डम्बर सिंह गुरुङको विचार आदर्श, देवप्रकाश राईको विचार आदर्श, मदन तामाङको विचार आदर्श। आदर्शले त यहाँको व्यक्तिहरूलाई खानु लाउनु, त्यो छिटो गाडी चढ्नु त दिँदैन, दुःख छ।
हजुर, दिँदैन।
त्यसकारण हामीले केही गर्न सकेनौँ। तर अहिलेको जुन अनुभव छ, भ्रष्टाचार, काम नहुनु, हाम्रो मान्छेको अवसर नपाउनु, डिप्राइभ इन अल फिल्ड्स, त्यति मात्र होइन एडमिनिस्ट्रेटिभ शोषण जुन छ, हो कि भाइसँग एउटा अफिसको पिउन पनि राम्रोसँगले बात गर्दैन। अब भाइ स्कुलमा है एउटा पिजिटी हुनुहुन्छ, पोस्ट ग्रेजुएट टिचर हुनुहुन्छ, तर if you come to any office भाइलाई त्यो पिउनले पनि राम्रो व्यवहार गर्दैन, you don't get that respect.
हजुर। हजुर हजुर।
हो कि त्यसो हुँदाखेरि चाहिँ अब हामी भन्छौँ गोर्खाली फेरि जाग्नुपर्छ। यो गोर्खाली सबै मऱ्यो पार्टी हो, गोर्खाली पछाडि थुप्रो गोर्खाको पार्टी बन्यो नि त, तर गोर्खा लिग is still there. किनभने डम्बर सिंह गुरुङ, हरिबहादुर गुरुङ, केडी प्रधान हो कि शिवकुमार राईहरूले यो पार्टीलाई साँचो हृदयले खोलेका थिए, त्यसकारण आज बाँचेको छ। अनि यो रिभाइभ हुन्छ।
रिभाइभ हुन्छ, विश्वास गर्नुहुन्छ
अब यो विषय एकदम चुनाव पछाडि will be the only party to lead Gorkha community. अनि हामी भारतमा 2029 को चुनावमा म्याक्सिमम् एमपीको क्यान्डिडेट दिने चेष्टा गर्छौँ भारतभरि।
भारतभरि।
किनभने
आज सङ्गठन नभएको पार्टीले कसरी?
गर्छ, किन गर्दैन भन्दाखेरि तपाईँले देख्नुभयो नि भारतवर्षमा हाम्रो नेपालीहरूको अहिले पनि 6वटा एमपी जान्थ्यो, आसामबाट 2टा, बङ्गालबाट 2टा, माथि मसुरी देहरादुनबाट एउटा, सिक्किमबाट एउटा।
हजुर हजुर हजुर।
यो एउटा पार्टीको एमपी गएको भए यति बेला अहिले जुन बीजेपी कति छ, 245 छ, 272 ल्याउनुपर्छ होइन मेजोरिटीको लागि, सिम्पल मेजोरिटीको लागि।
हजुर।
आज 6वटा एमपी चाहिँ गोर्खा गएको भए भने एउटा मन्त्री हुन्थ्यो, क्याबिनेट मन्त्री। अनि गोर्खाको जुन इच्छा र आकाङ्क्षा छ, चाहना छ, राजनीतिक आकाङ्क्षा छ, त्यो पुरा हुने बाटोमा हुन्थ्यो। हो, आज हामी 10वटा पार्टीमा बाँडेको छौँ, हो कि हामी प्यारासाइट जस्तो अरूसँग झुन्डिन्छौँ।
हजुर।
र यही मिसन लिएर चाहिँ I want 2029 should be the mission for Gorkhas. अनि हामीले म्याक्सिमम् एउटा पार्टीको एमपी चाहिँ दिल्लीमा पठाउनुपर्छ।
अनि अब तपाईँहरू गोर्खा लिगले योपालि चुनाव लड्दैछ, कालेबुङबाट मात्रै त लड्नु हुँदैछ?
अहिले यस्तो हो, अब संसाधन छैन, भाइले भनिहाल्नुभयो है।
हजुर
दार्जिलिङमा यति साह्रो भयो कि दार्जिलिङमा त्यो नोमिनेसन फर्म भर्नु पनि सकेन, क्यान्डिडेट पायो, क्यान्डिडेट छ, फर्म भर्ने अवस्था पनि छैन।
हजुर। किन?
कुनै कुनै वकिलहरूलाई फर्म भरिदिनुहोस् न भन्दा 20,000 मागेछ to fill up the nomination form.
अन्त तपाईँ आफै वकिल, तपाईँ आफै गर्नु।
अब म कालिम्पोङको मान्छे हो कि मेरो यहाँ नोमिनेसन गराउनु थियो होइन, म त्यहाँ गएर गर्ने अवस्था थिएन।
हजुर।
अब त्यस्तो भयो, संसार पैसा नभएपछि केही हुँदैन। तर आज गोर्खा लिग हो कि one of the register party in India, oldest register party, अहिले पनि रेजिस्ट्रेसन कायम छ।
हजुर। गौरा मोमोको त खोसियो त।
अब त्यहाँ अलिक गल्ती भयो होला, अब उहाँहरूलाई पनि सोकज भयो, हामीलाई पनि सोकज भएको थियो होइन, why Gorkha League registration cannot be cancel भनेर सोकज भएको थियो।
हजुर। अच्छा। हजुर।
तर अब हामीले राम्रोसँगले लेखेर दियौँ। अब हाम्रो नेता मार्यो, नेता मारिसकेपछि पार्टी चार टुक्रामा बाँडियो, डिभिजन भयो होइन, एजेन्टहरू आयो। अब हामीले साङ्गठनिक रूपमा राम्रोसँगले काम गर्न सकेनौँ। अन्त त्यही कुराहरू हामीले दर्शाएर हामीले रिप्लाई दिएको थियौँ। अनि our reply was consider.
अच्छा, त्यसले गर्दा तपाईँहरूको गोर्खा लिगको रेजिस्ट्रेसन खोजिएन है।
बाँचिरहेको छ। अब अहिले
गोर्खा लिग पार्टीले चुनाव त लड्दैछ कालेबुङबाट, जित्छ के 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 जित्छु भनेर लडेको हो कि जस्ट एउटा तपाईँहरूको हाम्रो पनि उपस्थिति दर्ता गर्नुपर्छ भनेर लडेको हो?
यस्तो हो कि भाइ, गोर्खा लिग भनेको एउटा, Gorkha League is a voice of the people है, जनआवाज हो। जति बेला मदन तामाङ हुनुहुन्थ्यो, मान्छेहरूले लुकी लुकी मदन तामाङको सिडी लगेर हेर्थ्यो होइन, हाम्रो पत्रिका किन्थ्यो मान्छेले होइन।
हजुर।
त्यहाँ पछाडि अब मदन तामाङ दाजुको हत्यापछि अब हामी बोल्नु थाल्यौँ, भाइहरूको न्युज कम्ती चल्थ्यो, भाइहरूले हेडलाइन मात्रै कति चल्थ्यो भन्नु हो कि भन्नु, किनभने हामी जहिले पनि साँचो कुरा बोल्छौँ।
हजुर हजुर। हजुर।
अघि भाइले भन्नुभयो नि तिखो बोल्छ, तिखो होइन, मैले साँचो कुरा बोलेको। किनभने गोर्खाको अस्तित्व, गोर्खाको चिनारी, गोर्खाल्यान्डको कुरा हाम्रो आलुबारी मुलाबारी अदुवा नफलेको कुरा होइन नि त, यो त जातिको कुरा हो। जातिको कुरामा तिखो खर्रो हुनुपर्छ हो, खर्रो भयो भने मात्रै यहाँ केही साँचो कुरा अगाडि आउँछ।
होइन, तपाईँ जातिको कुरा गर्नुहुँदैछ, माटोको कुरा गर्नुहुँदैछ। अहिले चुनाव लड्ने दलहरूमा कुरा हेर्नुभयो भने होइन, पहाडबाट चुनाव लडिरहेको राजनैतिक दलहरूमा हेर्नुभयो भने अहिले एउटा नारा के देख्नुहुँदैछ भने उसै त राजनैतिक दलको मेनिफेस्टोहरू हामीले देखेका छैनौँ, निस्किन बाँकी होला, के कस्तो हुन्छ थाहा छैन। भाजपाले विशेष गरेर हेर्नुभयो भने तृणमूलसँग मिल्ने यो बीजीपीएम पार्टीले चाहिँ जाति मास्ने काम गर्यो हेन तेन भनेर आरोप लगाएको छ। हामी चाहिँ जाति बचाउने, भाषा बचाउने कामहरू गर्छौँ भनेर त्यो एउटा इमोसनल खेल खेलिरहेको हामी देखिरहेछौँ।
अब होइन, बीजेपीले भाइ हो कि बीजेपीको राजनाथ सिंह होम मिनिस्टर हुँदा पनि, अर्को अहिले रक्षा मन्त्री हुँदा बीजेपीको सबै हुँदै सार्दैछ हो।
तपाईँ पनि फेरि जाति र त्यही माटोकै कुरा गरिरहनु भएको छ।
खरसाङको प्रिन्टिङ प्रेस थियो, त्यहाँ टिकट छापिन्थ्यो, टिकट त्यो साह्रो लग्यो, कटिहार पुर्यायो।
हजुर हजुर, रेलवेको printing press,
लेबोङको हस्पिटल थियो, army hospital, one of the best hospital, त्यो पनि सार्यो।
army hospital, BJP हो सार्ने।
बीजेपी सार्यो, राजनाथ सिंहले सारेको। यो आक्स राजु विष्ट, यो आक्स हर्षवर्धन सिंहला, उहाँहरूलाई सोध्नु त।
दार्जिलिङको घुमको जुन जिआरडीको पनि त्यो, हजुर,
जिआर त्यो पनि सार्यो, लखनऊ पुर्यायो होइन।
यो सब दोषी बीजेपी हो।
अन्त बीजेपी गर्ने त ल्याउँछ त होइन, भन्नु त हो कि होइन, भन्नु न।
हजुर
आकाशवाणी पनि लान्छु भन्ने कुरा आउँछ होइन, भन्नु त।
हजुर हजुर,
अब दिल्लीमा आकाशवाणीको उयो थियो, त्यो सबै बन्द गरिदियो, प्रसारण नै बन्द गरिदियो हो।
नेपाली प्रसारण हुने। हजुर हजुर।
अब बीजेपीको गर्ने तरिका हेर्नु न, that means बीजेपीले हामीलाई अब राम्रो त गर्दैन हो, उनीहरूले हामीलाई घृणा गर्छ।
तपाईँहरूले कालेबुङबाट चुनाव त लड्नुहुँदैछ, अखिल भारतीय गोर्खा लिग पार्टीले कालेबुङबाट चुनाव त लड्दैछ। तपाईँहरूमाथि एउटा आरोप लाग्दैछ, तपाईँहरू भोट काट्नका निम्ति एउटा भोट कटुवा पार्टीको रूपमा चाहिँ अभागोलीले एकजना प्रार्थी खडा गरेको कालेबुङबाट भन्ने पनि त आरोप लाग्दैछ।
अब डेमोक्रेसी हो कि गोर्खाली पार्टी जतिको पुरानो पार्टी सायद कङ्ग्रेस मात्रै होला होइन। अब पुरानो पार्टी को पो भोट काट्नु यिनीहरू जन्मेको थियो हो कि होइन भन्नु?
तपाईँको भनाइ।
मेरो भनाइ, किनभने we are always there. हामी त यो बीजेपी यो अरू राजनीतिक पार्टी नजन्मी यहाँ थियौँ।
तर अब गोर्खा लिग पनि त भाजपाकै शरणमा परेर बाँची बस्यो नि त धेरै समयसम्म।
होइन, धेरै समय होइन, we are there for 5 years, 5 वर्ष हामी थियौँ। केही हुन्छ कि अब राष्ट्रवादी पार्टी, हामी पनि राष्ट्रको कुरा गर्ने हो कि अब केही गर्छ पो होला हौ, सघाउ न त। अब गोर्खाको अस्तित्व भइहाल्छ कि कोही बेला अब राम्रो जिउ जिउ गर्दा भइहाल्छ कि भन्ने आशा हुन्छ नि होइन।
हजुर हजुर।
भाइले केही पाउनु छ भने बरु 10 खेप नमस्कार गर्छ हो नि, तपाईँले एकदम राम्रो रिस उठेको छ हाँस्दै हो नि भनेर हो कि त्यस्तै गर्नु खोजेँ कि, तर भएन, हुँदैन रहेछ। यो आमा थिएर बाउ नहुने जात हो बीजेपी, त्यस्तो छ।
बीजेपी है।
किनभने I experience that होइन।
हजुर हजुर
गाउने नगाउने सुसेलामा चिन्छ हो, नाच्ने ननाच्ने चिनिहाल्यो त।
हजुर।
15 वर्षमा नदिए कहिले चाहिँ दिन्छ लु भन्नु न, सपनामा पनि त्यसलाई जस्तो छैन।
अब पहाडमा अब यो त भयो बीजेपीको कुरा। क्षेत्रीय पार्टीहरूमा अहिले अजय एडवर्डको इन्डियन गोर्खा जनशक्ति फ्रन्ट र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पनि चुनाव लडिरहेको छ। अभागोलीले त्यसलाई पनि त हेरिरहेको होला है।
हेर्छौँ हेर्छौँ।
यो दुईटा पार्टीहरूलाई त अभागोलीले, अखिल भारतीय गोर्खा लिग पार्टीले कसरी यसलाई हेर्छ, किन उनीहरूलाई तपाईँहरूले नसघाएर आफ्नै उम्मेदवार दिनुपर्छ भन्ने सोच्नुभयो कालेबुङमा?
मलाई अजय भाइले फोन गर्नुभएको थियो क्या, दा तपाईँ पनि आउनुपर्छ है भने। मैले अजयलाई तिमी आऊ न यता हो, हामी त रेजिस्टर पोलिटिकल पार्टी, तिमी त रेजिस्टर पनि भएको छैन, जोइन अस। अजय भाइ हाँस्यो होइन। अब that means मैले भन्न खोजेको चाहिँ अजय भाइको त अब त्यो एनजिओ गरेको जस्तो त हो, it is not a register political party.
हजुर हजुर
चुनाव लड्नुको लागि चाहिँ रेजिस्टर भएको हुनुपर्छ। रेजिस्टर गर्नु भनेको इलेक्सन कमिसनले रेजिस्ट्रेसन दिनु भनेको भारतको संविधान मान्छु भन्ने एउटा त्यो कटिबद्धता पनि हो। That is a commitment that we obey the constitution of India हो।
हजुर।
अन्त उनीहरूको रेजिस्ट्रेसन भएको छैन। अब अर्को पार्टीको चाहिँ के कुरा गर्नु, that is B team of TMC हो, बीजीपीएम होइन।
अर्को पार्टी भन्नाले? हजुर।
अब म जहिले भन्ने गर्छु नि, अब हामी यति यति सजिलो छौँ कि अब जो मान्छेले 17को आन्दोलनहरूलाई डिरेल गराए,
हजुर।
अब अरू जातिमा भएको भए, नर्थ इस्टतिर भएको भए, नागाल्यान्ड मिजोरमतिर भएको भए, मणिपुरमै पनि अहिले हेर्नु मणिपुरतिर भएको भए, इभन भारतको अरू क्षेत्रमा भएको भए अहिले नेतृत्व गर्ने जिटिएमा भएको साथीहरूलाई एक कप चिया पनि दिने थिएन।
हजुर।
होइन, मणिपुरमा देख्नु भएन, दुईजना chief minister, deputy chief minister बनाए कुकीबाट, हो कि?
हजुर।
They have been excommunicated.
हजुर।
Deputy chief minister छ, एक्सकम्युनिकेटेड, उनीहरूलाई एक कप चिया पनि दिँदैन, उनीहरूलाई सोसियल्ली रिकग्निसन पनि दिँदैन कुकीले।
हजुर। हजुर।
र हामी चाहिँ साह्रै सजिलो क्या। र हाम्रो त्यो नाकमा इखै छैन, इख राख्नुपर्छ, इखले मात्रै चाहिँ केही हुन्छ क्या। मेरो बाजेले भन्नुहुन्थ्यो कि बिख बिनाको साप र इख बिनाको मान्छे चाहिँ काम लाग्दैन है।
काम लाग्दैन।
We have a same situation, त्यही कन्डिसन छ, हाम्रोमा इखै छैन,
अनि पहाडको मान्छेले त्यसो पनि कुन राजनैतिक दलप्रति आस्था राख्नु त? तपाईँ भन्नुहुन्छ बीजेपीले केही गर्दैन, टिएमसीले केही गर्दैन है। अब अहिलेको नयाँ राजनैतिक दल अझ एडवर्टपट्टि पनि तपाईँले रेजिस्ट्रेसन देखेको कुरा गर्नुहुन्न, बिजिपिएम टिएमसीको बी टिम भनिसकेपछि हवागोली त तपाईँ एक्लै मान्छे हो।
रेजिस्ट्रेसन छैन। बढ्छ नि त, म अगाडि लाइनमा छु, पछाडि फलिन हुन्छ नि।
अनि तपाईँ एक्लै भएको त तपाईँ लाइनमा लागेको त कहिलेदेखि हो? धेरै भइसक्यो एक्लैको एक्लै।
होइन होइन, यस्तो हो नि त, फलिन त हुन्छ नि त, मान्छेले थाहा पाउँछ को चाहिँ के हो भन्ने, मान्छेलाई थाहा छ नि what is Pratap Khati, what is Gorkhali भन्ने। प्रताप खातीले मान्छेलाई त्यति नराम्रो गरेको छैन। मैले जनसाधारणलाई मेरो जेथाअनुसार गर्नु सक्ने सबै राम्रैसँग गरेको छु।
अच्छा, कालेबुङमा त तपाईँहरूले आफ्नो पार्टीको क्यान्डिडेट उठाउनु भयो, दार्जिलिङ र खरसाङमा गोर्खालीले के गर्छ?
अब दार्जिलिङ र खरसाङमा,
क्यान्डिडेट त उठाएन, अब समर्थन गर्ने हो भने कसलाई गर्ने, के गर्ने?
अब खरसाङमा हामीसँगै काम गर्ने बहिनी हुनुहुन्छ कि हामी वन्दना हो कि, हामी लिगल्ली सँगै काम गऱ्यौँ ट्रेडको वर्कर्सको कामहरू
वन्दना राई। पछिल्लो चुनावमा हेऱ्यौँ भनेदेखि उहाँको चुनावमा उहाँ जब प्रतिद्वन्द्वी भएर उठेको थियो त्यति बेला तपाईँ त प्रचारमा पनि हिँड्नु भएको हो है।
हिँडेको हो कि। त्यहाँ
भनेपछि योपालि खरसाङमा वन्दना राईलाई तपाईँको समर्थन
अब हाम्रो मोटामोटी अब हाम्रो मान्छेहरूलाई अब उहाँलाई समर्थन गर्ने हाम्रो आह्वान हुन्छ, गरेको छ।
घोषणा गर्नु भएको छैन, आजै घोषणा गर्दा हुन्छ त अन्त कार्यक्रममै।
होइन, छ, त्यस्तो छ। किनभने वन्दना र हामीले अब यत्रो 6-7 वर्ष we work for the people, मान्छे त्यत्रो टी गार्डनको मान्छेहरूको शोषण अत्याचार सुप्रिम कोर्टमा लगेर त्यसको कमिटी लिएर आउने मान्छे हामी होइन, वन्दना र म।
हजुर हजुर
अब वन्दना जुझारु नेत्री हुन् है, कलकत्तामा वन्दना जस्तो मान्छे गयो भने अरू केही भएन भने गोर्खाको प्रेजेन्स चाहिँ फिल गराउँछ वन्दनाले, अँ पक्का।
हजुर पक्का है?
अब दार्जिलिङमा हाम्रो केही छैन, will request the people to use their wisdom होइन, विवेक भोट लाउने कुरा गर्छौँ होला सायद दार्जिलिङमा।
दार्जिलिङमा समर्थन गर्नु हुँदैन।
गर्दैन, कोही पनि छैन त्यो।
होइन, खरसाङमा चाहिँ वन्दनालाई समर्थन गरिसकेपछि खरसाङमा पनि त अब आइजिजिएफकै क्यान्डिडेट भयो।
वन्दना आइजिजिएफको क्यान्डिडेट होइन नि, Vandana was demanded by the people of tea garden.
यहाँनिर निकै कन्फ्युजन भइरहेछ, वन्दना चाहिँ आइजिजिएफको क्यान्डिडेट होइन भन्नुहुन्छ, तर आइजिजिएफले भन्दैछ वन्दना चाहिँ आइजिजिएफको क्यान्डिडेट भनेर।
आइजिजिएफले सघाएको मात्रै हो वन्दनालाई, जस्तो हामी भन्दैछौँ वन्दनालाई भोट दिनु भनेको।
भोलिको दिनमा भनेपछि वन्दनाले जितेपछि वन्दना आइजिजिएफमा नहुनु पनि सक्छ।
Vandana is not a member of IGGF party. काटेको छ, एउटा चारजना मेम्बर काटेको छ वन्दना।
भनेपछि वन्दनाले जितेपछि
Vandana is purely an independent candidate, purely an independent candidate supported by IGGF. आइजिजिएफले हामी तपाईँलाई सघाउँछौँ, तपाईँ हाम्रोबाट उठिदिनुहोस् हो भनेर भन्दा वन्दनाले भन्यो म चाहिँ इन्डिपेन्डेन्ट हो, म इन्डिपेन्डेन्ट बस्छु, तिम्रो पार्टीको म मेम्बर चाहिँ हुँदिनँ भन्दा उनीहरूले मान्यो, सघायो।
भोलिको दिनमा वन्दना राईले जितेर आइजिजिएफको विरुद्धमा गयो भने पनि केही फरक पर्दैन,
अब त्यो त वन्दना राईले नि जान्दछ है, उसले अब विरोधमा जान्छ कि समर्थनमा जान्छ, अब she is going to decide हो कि।
समर्थनमा जान्छ। हजुर
तर आइजिजिएफको ऊ चारजना मेम्बर भएको पार्टीको उयो चाहिँ होइन, त्यस्तो।
हजुर हजुर। तपाईँको यो बयानले वन्दना राईलाई असर पर्दैन? तपाईँले भन्नुहुँदैछ, म भन्दैछु वन्दना राई आइजिजिएफको क्यान्डिडेट, तपाईँ भन्नुहुन्छ इन्डिपेन्डेन्ट क्यान्डिडेट।
वन्दनाले भाइले।
हेरेँ मैले उहाँको बयान पनि हेरेँ, उहाँले पनि भन्नुहुँदै थियो के भन्छ पिपलको डिमान्डमा।
क्यान्डिडेट भएको भन्नु
टी वर्कर्सहरूले, टी गार्डनको मान्छेहरूले, साधारण मान्छेहरूले गएर आइजिएफलाई भन्यो, अघि अजय एडवर्डलाई भन्यो, वन्दनालाई दिनुपर्छ, वन्दनालाई क्यान्डिडेट बनायो भने खरसाङमा जित्छ भने। नभए थियो नि त, आइजिएफकोहरू वर्कर्सहरू पहिलेदेखि थियो, सघाएको होइन।
आइजेजिएफले सघाएको मात्रै हो, आइजेजिएफको होइन।
She is not the member, you can ask Bandana Rai member भयो भने सोद्धा पनि।
भनेपछि भोलिको दिनमा वन्दना राईले जित्यो भने, independent candidate supported by the IGGF जित्यो भने पनि है, जितेर स्वतन्त्र रूपले उहाँले कुनै राजनैतिक दललाई समर्थन गर्नुभयो भने, आइजिजिएफको विरुद्धमा गयो भने पनि केही फरक पर्दैन।
अब त्यो त उसैले जानोस् हो कि, तर अब त्यस्तो गर्छ जस्तो त लाग्दैन।
लाग्दैन
तर अब she is going to act हो कि। अब वन्दनाले आफ्नो हिसाबले जातिको हित, जातिको अब एसपिरेसन जे छ त्यो माथि काम गर्छ। अनि I think अब अजय एडवर्डले पनि त्यही चाहन्छ। तर चारआने मेम्बर पनि अजय एडवर्डको पार्टीको चाहिँ होइन वन्दना।
होइन है। त्यसले गर्दा अखिल भारतीय गोर्खा लिगले दार्जिलिङमा कसैलाई सघाउँदैन, विवेक भोटको कुरा गर्छ।
विवेक भोटकै हामी कुरा गर्छौँ दार्जिलिङमा सायद, हो कि हामीले डिसाइड गरेको त छैनौँ।
तपाईँले यसपालि चुनावमा कसलाई चुनौतीको रूपमा देख्नुहुँदैछ?
चुनौती पहिलो रूपमा त अब गोर्खा लिग नै पहिले आफू इस्टाब्लिस हुनु पऱ्यो, त्यो पनि त चुनौती हो होइन भन्नु त।
हजुर, चुनौती हो।
आज to secure minimum 6% vote is requirement of total caste. जस्तो 1 लाख भोट कास्ट भयो भने 6,000 भोट ल्याउनुपर्छ सेक्युरिटी फर्फिटबाट बाँच्नुको लागि, हो कि 1.5 लाख भयो भने 9,09,000 भोट ल्याउनुपर्छ।
हजुर हजुर,
आज गोर्खा लिग भएन त एकजना मान्छेले चलाएको उयो party हो कि One man army, जनता पनि त्यही हो, नेता पनि त्यही हो।
party one man army.
अब त्यस्तो त होइन, तर मान्छे त्यसो भन्छ अघि म माथि पनि पार्टीको प्रेसिडेन्ट छ, अरू साथीभाइहरू छ, सेक्रेटरी छ, तर म अलिक भोकल भएको, म भोकल
कार्यकर्ता पनि उयो भन्छ, चिन्दैनन् नि त, चिन्दैनन् नि त गोर्खा लिगमा को छ नि।
त्यो सिनोनिमस जस्तो भयो, पर्यायवाची जस्तो भयो, प्रताप खाती गोर्खा लिग, गोर्खा लिग प्रताप खाती भयो अघि।
हजुर
अब त्यो पनि मैले गर्न चाहेको छु होइन, तर राम्रो हुन्छ।
हजुर,
यो हामीले गोर्खा लिगलाई फेरि बिउ छरेका छौँ, उम्रिन्छ, अब कुद्दैन।
उम्रिन्छ, बिउ कुद्दैन।
यो राम्रो भएको छ, यो सबै फिल्टर गरेर हो, हावापानी सब हेरेर
हजुर, तपाईँको वान फाइन मर्निङ जस्तै कुरा हुँदैन होला नि।
हुँदैन, त्यस्तो हुँदैन। अब गर्छ, समय छैन नि त, समय छैन।
होइन, हजुर हजुर
आज अब हामी 60को छेउछाउ पुग्न आँट्यौँ। 13-14 वर्षदेखि गोर्खाल्यान्ड भनेको भाइ, म 13 वर्षमा भाषण दिन्थेँ गोर्खाल्यान्ड हुनुपर्छ भनेर, हो।
हजुर
आज मतलब 40 वर्ष नागिसक्यो होइन। अब अहिले जहाँ गएर पनि मान्छे त अन्त भेटौँ कि नभेटौँ हुन्छ, उमेरले त्यस्तो हुँदो रहेछ।
हजुर हजुर,
पहिले 6 बजीभन्दा हामी 5:30 पनि पुग्थ्यौँ हो, अब अहिले 6 बजीभन्दा 7 बजी पनि अल्छी लाग्छ, त्यस्तो हुँदो रहेछ नि विथ the age. अन्त यसरी उमेरले गर्दाखेरि अब 5-7 वर्ष हामी राम्रो काम गर्नु सक्छौँ होला, गर्नुपर्छ। दाँत किटेर हो, ज्यान हत्केलामा लगाएरै गर्नुपर्छ र केही गर्नुपर्छ, इतिहासमा नाम लेख्नुपर्छ राम्रोसँगले, त्यस्तो छ।
डटेर। हजुर, दर्शकवृन्द, यो थियो अखिल भारतीय गोर्खा लिग पार्टीका एकछिनमा।
कन्क्लुड गर्छु नि म।
दर्शकवृन्द, यो थियो अखिल भारतीय गोर्खा लिग पार्टीका नेता प्रताप खातीसँगको हाँकाहाँकी। तपाईँले उहाँको विचार सुन्नुभयो। हामीलाई कुन कुन राजनैतिक दलले के कसो गरिरहेको छ भन्ने पनि सुन्नुभयो। यो जाँदा जाँदा यो दर्शकवृन्दलाई तपाईँले यसपालिको चुनाव सम्बन्धी के सन्देश दिन चाहनुहुन्छ?
म सम्पूर्ण जनतालाई आह्वान गर्छु कि गोर्खा लिग तपाईँहरूको रगत पसिनाले तपाईँहरूको पूर्वजहरूले बनाएको राजनीतिक पार्टी हो। यो राजनीतिक पार्टीले गोर्खा जातिको चिनारी पहिचान भारतवर्षमा गोर्खा थियो भन्ने दिन्छ। त्यस कारणले गर्दा हामीले कालेबुङबाट शिशिर कुमार शर्मा 13 माइल इच्छेका एमए पढेका भाइ युवा नेतालाई उम्मेदवारको रूपमा बनाएका छौँ। शिशिर शर्मा पहिले भारतीय जनता पार्टीको नेसनल एक्जिक्युटिभ मेम्बर हुनुहुन्थ्यो, डिस्ट्रिक्ट कमिटीमा सेक्रेटरी हुनुहुन्थ्यो। अघि उहाँले बीजेपी छोडेर हामीसँग जोइन गरेर आज उम्मेदवार हुनुभएको छ। गोर्खा लिग बलियो भयो भने तपाईँहरूको भविष्य पनि बलियो हुन्छ, यही आह्वान छ।
त्यति भन्न चाहनुहुन्छ। दर्शकवृन्द, तपाईँहरूले हेर्नुभयो हाँकाहाँकी कार्यक्रम अखिल भारतीय गोर्खा लिग पार्टीका नेता प्रताप खातीसँग। प्रताप खातीले आफ्नो मनमा रहेका कुराहरू तपाईँहरूलाई साझा गर्नुभयो। मैले तपाईँहरूको मनमा रहेका प्रश्न उहाँलाई हाँकाहाँकी सोध्ने काम गरेँ। कतिपय प्रश्नहरू निश्चय नै छुटे होलान्। आगामी कार्यक्रममा फेरि उहाँसँग भेट्ने बाचा गर्दै तपाईँहरूले सोच्नुभएको प्रश्न छुटेको छ भने फेरि पनि म उहाँलाई सोध्ने प्रयास गर्नेछु। अहिलेलाई भने म डिके वाइबा साथमा अभागरीका आजका यो एपिसोडका नेता प्रताप खातीलाई एकसाथ बिदा दिनुहोस्। नमस्कार।
नमस्ते।